देखापढी समाचारको साथमा कनेक्ट आइपिएस।
नमस्कार, देखापढी न्युज फ्रम होममा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्रीले भिडियो कन्फरेन्स मार्फत मुख्यमन्त्रीहरूसँग गरे छलफल। कोरोना भाइरस विरुद्ध थालिएका प्रयासबारे चासो व्यक्त। सीमा नाकामा कडाई र लकडाउनको निरन्तरतामा जोड। ऱ्यापिड डायग्नोस्टिक किटबाट देशैभर कोरोना भाइरस परीक्षण थालिएको स्वास्थ्य मन्त्रालयको दावी। दैनिक सरदर 800 नमुना परीक्षण हुँदै। र अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 5 लाख नाघ्यो, 18,700 भन्दा बढीको मृत्यु। विश्वमा संक्रमितको संख्या 17.25 लाख नजिक। अब समाचार विस्तारमा। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले देशका 77वटै जिल्लामा ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटबाट परीक्षण सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै जिल्लाहरूमा किटको माध्यमबाट परीक्षण थालिएको जनाएको हो। नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले सबै स्थानमा किटबाट परीक्षण भइरहेको जानकारी दिएका हुन्। क्वारेन्टाइनमा बसेका सबैको नमुना परीक्षण गर्ने तयारी स्वरूप प्रयोगशाला पनि विस्तार गरिएको प्रवक्ता देवकोटाले बताए। देवकोटाका अनुसार अझै 5-6 ठाउँमा कोरोना भाइरस परीक्षण मेसिन जडानको काम भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आजसम्म 4426वटा नमुना परीक्षण भएको छ। दैनिक 800 हाराहारीमा अहिले नमुना परीक्षण भइरहेको छ। लकडाउनको 19औं दिनमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले 7वटै प्रदेशका मुख्यमन्त्रीहरूसँग भिडियो कन्फरेन्सबाट छलफल गरेका छन्। कोरोना भाइरस विरुद्ध सरकारले देशभर लकडाउन गरेको अवस्थामा प्रदेश र स्थानीय सरकारले गरेका कामका विषयमा प्रधानमन्त्री ओलीले मुख्यमन्त्रीहरूसँग छलफल गरेका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारको एक्सन रुमबाट सबै मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्री ओलीले छलफल गरेका थिए, जहाँ प्रधानमन्त्री ओलीले कोरोना भाइरस संक्रमणको नियन्त्रण, रोकथाम र उपचारका लागि स्थानीय तह र प्रदेशहरूमा भइराखेका कामबारे चासो राखेका थिए। मुख्यमन्त्रीहरूले कोरोना भाइरसका विरुद्धमा आआफ्नो प्रदेशमा भएका प्रयासबारे प्रधानमन्त्री ओलीलाई जानकारी गराएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। प्रधानमन्त्री ओलीले सीमा नाकामा कडाई गरिने, लकडाउनलाई निरन्तरता दिने र कुनै पनि लापरवाही नगरिने विषयमा मुख्यमन्त्रीहरूलाई स्पष्ट हुन आग्रह गरेको पनि थापाले बताए।
सिमानामा अझ कडाई गरिने, लकडाउनलाई निरन्तरता दिइने र सङ्क्रमणको खतरालाई कुनै पनि भावुक कुराहरू गरेर लापरवाही नगरिने कुरामा मुख्यमन्त्रीज्यूहरूलाई स्पष्ट हुन आग्रह गर्नुभएको छ।
भिडियो कन्फरेन्समा कुनै पनि हिसाबले संक्रमण फैलिने स्थिति नहोस् भन्नका लागि सुरक्षाकर्मी, प्रशासन, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले उचित ध्यान दिने विषयमा समेत छलफल भएको थियो। मुख्यमन्त्रीहरूले छिमेकी मुलुक भारतमा संक्रमणको खतरा बढिरहेकाले लकडाउनको अवस्थालाई कायम राख्नुपर्नेमा जोड दिएका थिए। कोरोना भाइरस संक्रमणको अझ बढी जोखिममा रहेको सुदूरपश्चिम प्रदेशलाई मध्यनजर गरी धनगढीमा ठूलो आरटीपीसीआर मेसिनबाट नमुना परीक्षण थालिएको छ। कोरोना भाइरसको एकैपटक धेरै नमुना परीक्षण गर्न मिल्ने आरटीपीसीआर मेसिन चैत 26 गतेदेखि धनगढीमा जडान गरिँदै थियो। यो मेसिनले प्रत्येक 3 घण्टाको फरकमा 96वटा नमुना स्वाब परीक्षण गर्न सक्ने मोलिकुलर माइक्रोबायोलोजिस्ट सुनिल प्रसाद लेखकले जानकारी दिए। मेसिन पशुपक्षी रोग अन्वेषण प्रयोगशाला धनगढीमा जडान गरिएको छ। आरटीपीसीआर मेसिन सञ्चालनमा आएसँगै कैलाली र कञ्चनपुर लगायतका सुदूरपश्चिमका विभिन्न जिल्लाबाट सङ्कलित थ्रोट स्वाबको साँझदेखि नै परीक्षण थालिएको छ। मुटुमा समस्या देखिएपछि अस्पतालमा उपचाररत प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईको स्वास्थ्य सुधारिँदै गएको छ। गङ्गालाल हृदय रोग केन्द्र बाँसबारीमा भट्टराईको उपचार भइरहेको छ। भट्टराईको मुटुको एउटा धमनी बन्द भएकाले शल्यक्रिया मार्फत खोलिसकिएको र उनी खतरा मुक्त रहेको प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले जानकारी दिएका छन्। नेकपाले पनि विज्ञप्ति जारी गरी भट्टराईको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। भट्टराई नेकपाका केन्द्रीय सदस्य पनि हुन्। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमितको संख्या सबैभन्दा उच्च रहेको अमेरिकामा संक्रमणबाट मृत्यु भएकाको संख्या पनि सबैभन्दा धेरै पुग्ने भएको छ। अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 5 लाख नाघेको छ। त्यहाँ 18,761 जनाको कोरोना भाइरस संक्रमणबाट मृत्यु भइसकेको छ, जुन हालसम्म सबैभन्दा धेरै मृत्यु भएको इटलीको संख्याभन्दा मात्र 88ले कम हो।
अमेरिकामा संक्रमित 5,03,077 जना मध्ये करिब 10,917 जनाको अवस्था चिन्ताजनक छ। विश्वमा भने कोरोना संक्रमितको संख्या 17,10,000 नाघेको छ, जसमध्ये 3,82,000 भन्दा बढी उपचारपछि निको भएका छन्। 1,03,513 जनाको मृत्यु भइसकेको छ। देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्रीले भिडियो कन्फरेन्स मार्फत मुख्यमन्त्रीहरूसँग गरे छलफल। कोरोना भाइरस विरुद्ध थालिएका प्रयासबारे चासो व्यक्त। सीमा नाकामा कडाई र लकडाउनको निरन्तरतामा जोड। र्यापिड डायग्नोस्टिक किटबाट देशैभर कोरोना भाइरस परीक्षण थालिएको स्वास्थ्य मन्त्रालयको दावी। दैनिक सरदर 800 नमुना परीक्षण हुँदै। र अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 5 लाख नाघ्यो, 18,700 भन्दा बढीको मृत्यु। विश्वमा संक्रमितको संख्या 17.25 लाख नजिक। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी.com। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ। नमस्ते।